बाबा बागेश्वर धाम सरकार चमत्कार कि अन्धविश्वासको व्यापार? बागेश्वर धाम सरकार अर्थात् धीरेन्द्र कृष्ण गर्ग शास्त्री कसरी भक्तजनलाई मूर्ख बेवकुफ बनाउँछन्, हेर्नुहोस्, हामी देखाउँछौँ। 23 मे 2022 मा एक धार्मिक सभामा बाबाले मानिसको उपचार गर्ने दावी गर्छन्। सबै मानिसहरू आश्चर्य व्यक्त गर्दै बाबाको चमत्कारिक शक्ति हेर्न उत्साहित हुन्छन्। बाबाले भीडबाट केही बेर सबैलाई हेरिसकेपछि निकै पछाडिका एकजनालाई बोलाउँछन्। अगाडि धेरै मानिसहरू छन्, उनीहरूलाई बोलाउँदैनन्, तर सबैलाई हटाएर पछाडिका एकजनालाई अगाडि बोलाउँछन्। देख्नुभयो नि होइन? यो मान्छेलाई बोलाएर बाबाले आफ्नो साथमा लिएर मञ्चमा लैजान्छन्। बोलाइएको मान्छेको पारा हेर्नुहोस् त, सायद तपाईँ पनि चकित पर्नुभयो होला। उफ, ओभर एक्टिङ।
बराबर मार राक्षस। भगो एक लोग एक तरफ हटो। घर वालों को किया उतना मार फेंको।
हेर्नुहोस् न, के केसम्म गर्न पछि पर्दैन यी मान्छे।
और मारो।
अनि बाबा भन्दैछन्, यो मान्छेको शरीरमा भूत छ, भूतकै कारण छटपटाइरहेको छ, म यसको शरीरबाट भूत निकाल्छु, रोग मुक्त गराउँछु। अहो, आश्चर्य भयो। बागेश्वर धाम सरकार अर्थात् धीरेन्द्र कृष्ण शास्त्रीले त्यहाँ त्यो मान्छेलाई निको पारे, ठाउँको ठाउँ, हजारौं मानिसको भिडकै अगाडि। ती व्यक्ति निको भएर बाबालाई धन्यवाद दिँदै फर्किए। सबै भक्तजनले गडगडार ताली पिटे, बाबाको जय जयकार भयो। बाबाको चमत्कारिक शक्ति देखेपछि बाबाको भक्तजनहरू थप बढे। उनलाई नपत्याउनेहरूले पनि अब पत्याउन थाले। बाबाको चमत्कारको चौतर्फी झ्याली पिटियो, उनका थप समर्थक बढे। तब अझै चमत्कार तब भयो 8 जुलाई 2022 मा अर्को धार्मिक सभामा बागेश्वर धाम सरकार अर्थात् धीरेन्द्र कृष्ण शास्त्री त्यहाँ पुगे। त्यो सभामा फेरि बाबाले आफूले रोगीको उपचार गर्ने बताए। फेरि एकजना बिरामीको खोजी गरे। भक्तजनको धेरै ठूलो भिडबाट एकजनालाई बोलाइयो। उनले आफूलाई अझै ठूलो चमत्कारी भन्दै बोलाए। यो सभामा रातो टी-सर्ट लगाएका बालक आएका छन्, ऊ जहाँ छ समातेर यता ल्याऊ।
आगे बुलाने के लिए।
अविनाश, एक लाल टी शर्ट वाला एक जो बालक यहाँ खड़ा होगा, इसको तो हाँ, इसको पकड़ के बुलवाओ जहां भी।
ती मान्छेलाई अरू भक्तजनले खोजेर बाबाको अगाडि ल्याए। चमत्कार त अब देखियो। हजारौंको भिडमा एक पटक होइन, पटक पटक विभिन्न जिल्लाको धार्मिक सभामा त्यही एकजना व्यक्ति देखिए बाबाको छनौटमा। अहो, कति भाग्यमानी! यसलाई धेरै पटक बाबाले बोलाएर उपचार गराइसकेका थिए। अब त बाबाको चमत्कार थाहा पाउनुभयो होला नि होइन? ती मान्छेले फेरि ओभर एक्टिङ सुरु गर्यो। फेरि यो मान्छेलाई बाबाले निको पारेको दावी गरे। त्यो रातो टी-सर्ट वालाले पनि आफूलाई निको भएको बताए। धार्मिक सभामा सहभागी हजारौं भक्तजनले ताली पिटे, बाबाको चमत्कार शक्ति भएको भन्दै जय जयकार गरे। तर भक्तजनलाई के थाहा, बाबाले ती मानिससँग पहिल्यै सेटिङ गरेर उपचार गर्न भन्दै नाटक गर्न बोलाएका थिए भनेर। यसैले सोझा सिधा भक्तजनको आस्थासँग खेल्दै उनले भ्रममा पार्दै ठगी गर्न सफल भएका छन्। नेपाल जस्तो गरिब, पिछडिएको र अभावग्रस्त समाजमा चमत्कारी भनेपछि विश्वास गर्नेको जमात ठूलै छ। केही समय अगाडि आँखा हेरेरै बिरामीको रोग निको पार्छु भन्ने एकजना ठग सीमान्त गुरु कहाँ पनि पैसा तिरेर भेट गर्ने नेपालीको भिड थियो। सार्वजनिक रूपमा त्यसको विरोध हुन थालेपछि आँखा हेरेर रोग निको पार्ने व्यवसाय लुकेरै चलाइरहेका छन्। यी बाबाले त आफ्ना भएको सिद्धिलाई यति गहिरो र शक्तिशाली दर्शाउन खोजेका छन् कि यो भिडियोमा उनले सहजै क्यान्सर जस्तो उपचारको रोग पनि हेरेरै ठिक पारिदिन्छन् फुकेकै भरमा। यसले पीडा र समस्यामा रहेका कैयन नेपालीलाई शोषणको अर्को दुष्चक्रमा फसाउने निश्चित छ। उता बाबाले हिन्दूमाथि औंला उठाउनेको घरमा बुलडोजर चलाउन भन्दै हिंसात्मक अभिव्यक्ति दिँदै आएका छन्। एउटा सम्प्रदायमाथि जाई लाग्ने मान्छे सच्चा धार्मिक कसरी हुन सक्छ भन्नुहोस् त?
अबे पैसा नहीं है इतना, वरना हम भी बुलडोजर खरीदेंगे और जो राम के काज पे और सनातनीय महात्माओं पर, संतों पर और भारतीय सनातनीय हिंदुओं पर पत्थर चलाएगा, हम बुलडोजर उसके घर पर चलाएंगे।
बाबाले आफ्नो कथा वाचनमा महिलालाई समेत हेप्छन्। खुलेआम भन्छन्, सिन्दूर र मंगलसूत्र नलगाउने महिला खाली प्लट हुन् भनेर। सुन्नुहोस् त।
किसी स्त्री की शादी हो गई हो तो उसकी दो पहचान हो, मांग का सिंदूर, गले में मंगलसूत्र। अच्छा, मान लो मांग का सिंदूर ना भरा हो, गले में मंगलसूत्र ना हो, तो हम लोग क्या समझते हैं? भाई ये प्लाट अभी खाली।
तपाईलाई लाग्ला बाबाको ठगी यति होला। अह होइन, अन्य धेरै काला करतूत छन्। उनले मञ्चमै आफूलाई ढोग्न आएकालाई अछुत भनेर छुनबाट रोक्ने सम्मका गतिविधि गरेका छन्। हेर्नुहुन्छ भिडियो।
बस बस बस, छूना नहीं है, मैं अछूत आदमी है ना छू। जय हो, कहाँ के हो? हाँ?
जातीय छुवाछुत गर्नु आपत्तिजनक मात्र होइन, गैर संवैधानिक पनि छ। उनी जातीय छुवाछुत गर्ने समाज विभाजक शक्ति मात्र होइनन्, हाम्रो शान्त सहिष्णु समाजलाई असर पार्ने गरी विवादित व्यक्ति हुन्, जसले तोकेरै हिन्दू बाहेक अरूलाई मानिस गन्दैनन्। यति मात्र होइन, बाबा आदिवासी समुदायलाई जंगली भनेर अपमान गर्ने गर्छन्। यी सबै करतूत हेरिसकेपछि तपाईँलाई लाग्यो होला बाबा होइनन्, ढोगी र पाखण्डी पो रहेछन्।
हाम्रो अन्धविश्वास कतिसम्म रहेछ त? ढोङ्गी र पाखण्डेलाई धर्मको जामा लगाइदिएपछि सबैले स्वीकार्छन्। यिनै आँखा छल्ने जादुकला भएका जादुगरले हिन्दू धर्मको लेप लगाएर दुनियाँलाई उल्लु बनाइरहेका रहेछन्। हिन्दू धर्मको आस्था बोकेका करोडौं नागरिकमाथि व्यापारी र नेताले आफ्नो फाइदाका लागि प्रयोग गरिरहेका रहेछन्। धार्मिक सहिष्णुता कायम रहेको मुलुक नेपालमा यस्ता विवादास्पद व्यक्तिलाई ल्याइएको छ। यी कथित बाबालाई सत्तारूढ कांग्रेसका सांसद समेत रहेका विनोद चौधरीको समूहले निम्ताएको हो। यस्ता कट्टर धार्मिक मतका प्रवर्तकले नेपालमा पनि विभाजक र विखण्डकारी मतको प्रचार गरिरहेका छन्। हिन्दू धर्ममाथि आस्था राख्नेको सेन्टिमेन्ट बटुल्दै बदनाम गराइरहेका छन्।